नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। प्रधानमन्त्री पुष्पकमल दाहालले सीमाङ्कन बाहेकका विषयमा संविधान संशोधन गरी चुनावमा जान संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई आग्रह गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा मधेसी मोर्चासँग भएको छलफलमा प्रधानमन्त्री दाहालले प्रदेश र केन्द्रको निर्वाचन अघि सीमाङ्कन हेरफेर गर्ने गरी संविधान संशोधन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावमा सीमाङ्कन बाहेकका बुँदा पारित गरेर निर्वाचनमा सहभागी हुन मधेसी मोर्चामा आबद्ध दलका नेतालाई प्रधानमन्त्रीले आग्रह गर्नुभएको उहाँका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। बैठकपछि तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सीमाङ्कन बाहेकका विषयमा संशोधन गर्ने भन्दै प्रधानमन्त्रीले निर्वाचनमा सहभागी हुन मोर्चालाई आग्रह गरेको जानकारी दिनुभयो। मोर्चाको छुट्टै बैठक बसेर मात्रै औपचारिक जवाफ दिने जानकारी प्रधानमन्त्रीलाई गराइएको उहाँले बताउनुभयो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार आचार्यका अनुसार प्राप्त उपलब्धिलाई रक्षा गर्दै अघि बढ्ने प्रधानमन्त्रीको प्रस्तावमा मोर्चाका नेताहरू पनि सकारात्मक छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। राजधानीको बबरमहलमा आज बसेको मोर्चाको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा सहभागी मोर्चा नेता महेन्द्र यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय मोर्चाले गरेको बताउनुभयो। समर्थन फिर्ताको पत्र आजै सभामुखलाई बुझाउने तयारी भएको उहाँले जानकारी दिनुभयो। सरकार गठनका बेला मोर्चासँग भएका 3 बुँदे सहमति कार्यान्वयन नभएकाले सहमति फिर्ता लिएको मोर्चाले बताएको छ। यसअघि मोर्चाले आजको संसद बैठक पनि बहिष्कार गरेको थियो। मोरङको बाँसबारीमा रहेको मल्टिफ्युल प्लान्टको एउटा युनिटबाट आजदेखि विद्युत उत्पादन सुरु गरिएको छ। फिनल्यान्डको आर्थिक सहयोगमा 2 दशक पहिले स्थापना गरिएको सो प्लान्टका 6वटा युनिट रहेका छन्। प्लान्टबाट विद्युत निकाल्दा प्रति युनिट कम्तीमा 28 देखि 33 रुपैयाँसम्म लागत पर्नेछ। प्लान्टको 5औं नम्बरको युनिटलाई मर्मत गरेर आजदेखि 6.5 मेगावाट विद्युत उत्पादन सुरु गरिएको प्लान्टका प्रमुख विनोद कुमार यादवले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सिराहाको सुखीपुर नगरपालिकालाई गाउँपालिकामा परिणत गरेको विरोधमा स्थानीयले आज जिल्लाको धनगढी माई खण्डमा 2 घण्टा राजमार्ग अवरुद्ध गरेका छन्। सुखीपुर नगरपालिका बचाउ संघर्ष समितिको नेतृत्वमा मध्याह्न 12 बजेदेखि 2 घण्टा राजमार्ग अवरुद्ध रह्यो। राजमार्ग बन्द हुँदा लामो र छोटो दूरीका सवारी साधन धनगढी माई क्षेत्रमा रोकिएका थिए। स्थानीयले सुखीपुरलाई नगरपालिका कायम गराउन माग गर्दै आएका छन्। नगरपालिका कायम गराउन माग गर्दै